अगाडिदेखि मान्छे ट्रमा सेन्टरमा यस्तो अवस्थामा छ होइन, बिरामी यहीँ लिएर आउनु भएको छ उहाँले। अब पीडा नभइकन त मान्छेले कसैले कसैलाई पीडा व्यक्त गर्दैन, सुनाउँदैन होइन। त्यस कारणले गर्दाखेरि अब घटनाको प्रकृति पनि सबैलाई थाहा छ होइन, घटना कसरी घटेको भन्ने पनि थाहा छ, घटना के भएर घटेको भन्ने पनि थाहा छ। अनि अब यहाँ अर्को एउटा समस्या चाहिँ के हो भने, समस्याको कुरा के हो भने मैले प्रशासन पनि सँग सम्बन्धित कुरा पनि गर्छु। जस्तो उहाँको छोरा घटना घटाइसकेपछि अहिलेसम्म फरार हुनुहुन्छ, प्रशासनले बढी चासो नदिएर हो कि अथवा चाहिँ तपाईँले आफ्नो छोरालाई लुकाएर फरार भएर गइराख्नु भएको, त्यो विषयमा पनि क्लियर हुनु पऱ्यो। फेरि अर्को कुरा, यहाँ तपाईँहरूले जति बेला घटना घटाउनु भयो त्योभन्दा बिल्कुल नयाँ टिम छ होला सायद होइन।
टोटल नयाँ टिम।
त्यस कारणले गर्दाखेरि पनि अब उहाँहरूले पनि अब त्यो चासो कम भएको हुनसक्ला होइन। र यो विषय चाहिँ अब उहाँको बसन्तजी हुनुहुन्छ, बसन्तजीको माग यति मात्रै हो कि त बिरामीलाई कुर्नको लागि मान्छे हुन पर्यो, काम गरेर खानु पर्यो नि, कि चाहिँ हेल्प हुनु पर्यो, सहयोग हुनु पर्यो होइन, आर्थिक सहयोग हुनु पर्यो। किनभने अब दिनमा उहाँको 2500 3000 त दिनमै खर्च हुन्छ, उपचार खर्च हुन्छ होइन। अब त्यो 3000 रुपियाँ लिएर आफूले खाने के हो, छोरीलाई खुवाउने के हो, अब त्यसरी खर्च कसरी, अब त्यसबाहेक उपचार खर्च होला होइन, औषधि खर्च होला, त्यो कसरी म्यानेज गर्ने त? अनि गाह्रो छ। अब फेरि मान्छेको सास प्रश्वास चली चली मान्छेलाई मरिजा भन्न कसैले सक्दैन होइन। अब मान्छेले भन्छ नि अब मर्ने दिन कुरेर बस्ने भन्ने कुरा त एकदम गाह्रो कुरा हो नि हजुर। त्यही भएर अब यो घटना सबैको परिवारमा घट्न सक्छ। अब घटना पनि हान्छु भनेर हाने पनि होइन, त्यो पनि होइन, हामीले त्यो भन्न खोजेको पनि होइन। तर घटना घटिसकेपछि नियम अनुसार एउटा तपाईँहरूले चाहिँ एउटा खालको सहमति बनाएको रहेछ। त्यति बेला सहमति बनाउँदा हामी थिएनौँ, सहमति बनाउँदाखेरि तपाईँले यति दिने भनेर सहमति गर्नुभएको रहेछ होइन, सरले कति दिने भनेर सहमति गर्नुभएको छ। तपाईँहरूले पुलिस प्रशासनमै बसेर गरेको सहमतिको पालना नगरिसकेपछि त त्यो सहमतिको त अर्थ रहेन। अब अहिले पनि हामीले एउटा कागजी सहमति गरेर जाउँला, भोलि फेरि पालना भएन भने त त्यसले त अर्थ राखेन। त्यही भएर अब हामीले भन्ने होइन होइन, घटना घटाउने पक्षका होइन र पीडक पक्षका र पीडित पक्षका भनौँ न, एउटा यसरी हेर्दाखेरि अब व्यक्तिहरू यहीँ भएको कारणले गर्दाखेरि अब पीडितको माग तपाईँहरूले सुनिसक्नु भएको छ। अब तपाईँको कुरो के हो होइन, अनि तपाईँको कुरो के हो क्लियर खोलेर भनिदिनुहोस्, अनि त्यसपछि स्पष्ट हुनुहोस्। नभए नेपालको नियम कानुन र प्रावधान भएको छ, प्रशासनले के गर्नुपर्छ। अब छोरा उहाँको फरार छ अहिलेसम्म, घटना घटाएपछि त्यो अपराधी हो र अपराधीलाई लुकाउने अर्को अपराधी हो होइन। अब त्यसमा प्रशासनले कस्तो खालको प्रक्रिया चाल्ने हो त्यो आफ्नो ठाउँमा होला। जस्तै उहाँको सवारी चालक, सवारी साधन उहाँको भएको हुनाले, सवारी साधन भएको कारणले त्यो घटना घटेको हुनाले पर्ने कानुनी उपचारहरू उहाँ बेहोर्न तयार पनि हुनुहुन्छ, नभए उहाँ सहमतिमा नै आउनु तयार हुनुहुन्छ। पहिला पनि सहमति गर्ने उहाँ नै हुनुहुँदैछ होइन, त्यो सहमतिमा
मैले अप्ठ्यारो कुरा गर्दै गरेको थिएँ, उहिलेदेखि अहिलेसम्म अहिले पनि गरेको छैन कि त्यो बेला पनि गरेको छैन कि।
है। त्यस कारणले गर्दाखेरि अब कुरा के हो क्लियर गरौँ। तपाईँले भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस् होइन, अनि तपाईँको सरको कुरा भन्नुहोस्, बसन्तजीले पनि कुरा राख्नुहोस् होइन। अब यसरी यसरी आफ्नो आफ्नो कुरा झगडा नगरिकन, हल्ला नगरिकन, नराम्रो नभइकन एकदम सभ्य तरिकाले, शालीन तरिकाले कुराहरू राख्नुहोस्। र एउटा यो बिरामी, एउटा जीवन मरणको दोसाँधमा परेको एउटा मान्छे, त्यसमाथि पनि अर्को मान्छे जीको जिन्दगी बर्बाद भइरहेछ दिन प्रतिदिन होइन, हो नि त। एउटा हिसाबले बिरामीलाई कुरेर बस्न कति गाह्रो छ। उहाँको छोरी छ, सानो छोरी छ, कता गयो छोरी होइन, यहीँ छ, अब यत्रो छोरी छ होइन, छोरीलाई पुरा पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो होइन, गाह्रो छ नि त। उहाँको कारणले उता भाइ चाहिँ होइन तनावमा छ, त्यही भएर यो सबै तनावमा हुनु भएन। यसको समस्याको समाधान ल भन्नुहोस् त, तपाईँबाट सुरु गरौँ न।
के गर्नु सर, अब आर्थिक छैन, अब कुनै चाहिँ ऊ छैन, पैसा छैन। सबभन्दा ठुलो पैसा भइरहेछ। म उहाँसँग पहिले पनि भेट गर्न आउँथेँ, पैसा नभएर मात्रै हो। अब मैले के गर्नु सर?
सम्पत्ति पैसा छैन, त्यस कारणले मैले के गर्न सक्दिनँ भन्नुभयो। तपाईँले अघि हामीसँग कुराकानी गर्दा
बरु म चाहिँ सर मेरो चाहिँ त्यो झुपडी छ, बाटो दिएको छ, उहाँको नाममा दिने म दिन्छु।
झुप्री छ तर नाममा दिन तयार छु भन्नुभएको,
नभएपछि के गर्नु सर, अब पैसै छैन, आर्थिक छैन। तपाईँ प्युठान जिल्ला गएर चाहिँ यसको चाहिँ
त्यो अर्थसँग सरोकारको कुरा मात्रै भयो। ल पैसासँग सरोकारको तपाईँले त्यो झुप्री दिन्छु बरु भन्नुभयो होइन, ल त्यो पैसासँग सरोकारको विषय भयो। अनि छोरालाई चाहिँ तपाईँले सम्पर्कमा ल्याउनुपर्छ पर्दैन हान्ने मान्छेलाई?
मल छैन सर। छोरो भइरहेछ, मैले तपाईँसँग सम्पर्कमा ल्याइसकेँ।
तपाईँले उहाँसँग चेलीको भाइसँग यतापट्टि बसिदिनु न, त्यही हुनु, पक्ष विपक्षसँगै बस्यो भने त्यही हुनु।
मैले यो चाहिँ पीडा अहिले के हुन्छ त्यता
उहाँको सम्पर्क भएछ भन्नुभएको थियो,
लास्टमा छोराहरूको कुरा होइन, अब हामी सहमति गर्छौँ, मेरो छोराको कन्ट्याक्टमा दिल्ली छ भनेर भने उहाँ हुनुहुन्छ है।
नै मेरो सम्पर्कमा उहाँसँग छ।
मैले झाँटेको, म एउटा मात्रै बोलेको भए चाहिँ मैले ढाँटो भन्नु मिल्छ होइन, उहाँकै अब गाउँलेलाई शक्ति हुनुहुन्छ।
दिल्ली भएर भएपछि सर म चाहिँ पशुपति नाथको कसम खान सक्छु। मैले दिल्ली छ भने पशुपतिनाथ कसम।
दिल्ली छ भनेर उहाँले त्यो भन सम्पर्कमा हुन्छ, यो केसलाई मिलाउने कुरामा चाहिँ मिलाउँ भन्ने कुरा उहाँले चाहिँ त्यो चाहिँ कुरा के सक्ने भइसक्यो।
अब अर्को कुरा के हो भने तपाईँहरूले त्यो छोरालाई पनि सम्पर्क खोज्नुको कारण भनेको के हो भने छोराहरूलाई गायब गर्ने, बाउहरू देखिसकेपछि समस्याबाट पन्छिन पाइयो होइन। छोराहरू प्रब्लममा छैनन् के अरे भने तपाईँको छोरा
न मेरो छोरो पत्ता लाग्थ्यो, मैले ल्याएर आइसक्थेँ। उहाँले पनि भन्नु आउँछ, उहाँले पनि भन्नु हो नि,
तपाईँको इन्टेन्सनले तपाईँको सोच कस्तो रहेछ भन्ने कुरा कहाँबाट अलिकति गलत देखियो भने, यदि तपाईँले छोरा प्राप्त गर्नु भएन, छोरा पाउनु भएन भने कमसेकम बिरामीलाई त देख्नु भएको छैन। कहिले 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 आउनु, कतिचोटि आउनुभयो ट्रमा सेन्टरमा भेट्न?
आउन पाइनँ, आउन पाइनँ।
बिरामीलाई नआत्तिनुहोस्, के अरे हामीले
ए सुन्नुहोस्, आर्थिकले गर्दा सर
त्यसमा हाम्रो गल्ती भयो, त्यसमा हाम्रो गल्ती छ, मैले क्षमा माग्न चाहन्छु।
आर्थिक हामी न उहाँको आफन्त हो न कोही हो, हामी आफूले गएर केही गरेर उहाँलाई केही
त्यसमा
बसन्त भेट्न पायो भने पाउन सकिन्छ।
सपोर्ट गर्न सक्यौँ भने तपाईँले त आफ्नै छोराले ठोकेको तपाईँ गएर भेटेर कमसेकम सहानुभूति त नआत्तिनुहोस् है भन्न सक्नुहुन्थ्यो नि।
दिन पर्ने मैले दिन पर्ने, तर चाहिँ मैले चाहिँ हेर्नुहोस्, किनभनेपछि मेरो चाहिँ अब आर्थिकले गर्दा आउन नसकेर काठमाडौँ आउनलाई
त्यसमा गल्ती भयो हाम्रो। अब त्यो
बसन्तजी कता?
3000 35 4000 लागिहाल्छ।
ए सरी, मैले
अनि तपाईँ छोरा छैन भन्नुभयो नि,
डर पनि लाग्यो,
हजुर
मेरो छोरा त्यो कति त्यो बेला त्यो एक्सिडेन्ट भएपछि सम्पर्कमा छैन, कहीँ कतै मेरो छोरा हरायो भनेर उजुरी गर्नुभएको छ त?
छैन, गरेको छैन। म चाहिँ छोरालाई चाहिँ किन होइन सर सुन्नुहोस्, मैले चाहिँ
मान्छेले आफ्नो छोरा हराएपछि 2 दिन 4 दिन 5 दिन 10 दिन हराइसकेपछि मेरो छोरा हराएर पत्ता तलास गरेको भनेर जान्छ नि त सबैले।
4 वर्षसम्म बाउसँग जान्छ। तपाईँ किन जानुभएन?
जाहेर दिइहाल्छ। एउटा कुरो मेरो कुरा भनेको उहाँको छोरा हराएको अहिलेसम्म 4 वर्षसम्म कन्ट्याक्ट नभइदियो भएदेखि हाम्रो विपक्षी मान्छेले उसको छोरालाई मारेर के गर्यो भन्ने एउटा सम्पत्ति त्यो त भइहाल्छ नि त्यो त।
तपाईँ यहाँ आउनु त, यहाँ आउनुहोस् त प्लिज। तपाईँलाई बोलाएँ मैले, सरी, गलत नसम्झिनु होला, तपाईँसँग उतै बस्नु त।
त्यस्तो होइन, त्यो चाहिँ होइन होला।
एउटा
तपाईँको छोरा हराएपछि
छैन छैन त्यो न त उहाँले हामीलाई निवेदन दिइहाल्छ नि कस्तो कुरा गरेको, मेरो छोराले घटना घटाएको त मेरो छोरा उहाँ पिटेर धरे माऱ्यो है भनेर भन्यो नि।
एउटा एकछिन है, तपाईँ उहाँ बस्नु, उहाँ सर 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 हजुर यता बस्दिनु न है, सरी सरी, त्यहाँ बस्दिनु न।
त्यही हो,
छोरा आफ्नो छोरा हराइसकेपछि जब पनि खोज तलास गरेको भन्ने तपाईँले कहीँ आइपुग्छ नि।
त्यो त जसले पनि दिइहाल्छ, फेरि सिङ्गल छोरा उहाँको।
म्याडम तपाईँलाई एउटा कुरा सोध्छु, हेर्नुहोस्, आत्मा साँची राखेर, भगवान् साँची राखेर एउटा बिरामी जीवन मरणको दोसाँधमा छ, तपाईँको छोराले घटाएको घटनाको कारणले गर्दा यत्रोको परिवार बिग्रिरहेको छ, बर्बाद भएको छ तपाईँहरूको कारणले हो।
थाहा छ।
हामी पनि यहाँ आउनुको कारण तपाईँहरू हो, तपाईँहरूको छोरा हो कि तपाईँहरू भन्दा नि। अब तपाईँहरूसँग सम्पर्कमा छैन भनेर गलत कुरा गर्नु भएन नि, बरु समस्याको समाधान चाहिँ छोरा सम्पर्कमा छ भने अझै पनि सम्पर्कमा छ सर भनेर सम्पर्कमा ल्याएर बल्ल पो समाधान हुन्छ त। तपाईँहरूले छोरालाई लुकाउनु भएन नि।
किनभने हेर्नुहोस्, त्यसले हाम्रो त्यो पीडा सया देखेर बरु त्यही छोरो मर्दै भए नि मैले सहन्थेँ। रात दिनका घर गाउँका टर्चर भइरहेको देखेर एक त हामी गरिबी स्तरको मान्छे, बिहान बेलुका जुटाएर उ गरेर मान्छेले अलिकति सम्पत्ति थियो, उसले पर्खाली सम्पत्ति थियो, नर्भिकमा हामीले बेचेर यति गरेर मैले
यति पानी खान पाउँछ
धेरै पानी खानु आउनुहुन्छ, धेरै नहाल्नु।
नर्भिकमा हुँदासम्म आफ्नो आर्थिक अनुसारले हुँदासम्म हामीले पठायौँ।
पानी हुन्छ के
तिनले गर्दाखेरि हेर्नुहोस् न, कोही 100 कडा 10 काट्यो भने कोही 100 कडा 5 काट्यो भने नर्भिकमा हुँदासम्म त्यसरी काटेर पठाए।
बाबुले पानी
त्यसको टर्चरले गर्दा रात दिन घर त्यहाँ गाउँमा मेरो हेरो हाल्छन्।
हजुर हजुर,
हेर्नुहोस्, आजै पैसा म कति बेइज्जती भएको, कति लाचारी भएको त्यो मेरो मनलाई थाहा।
को बोल्नुभयो हजुर?
ए यहीँ पैसा पठाएको कारणले गर्दा प्रशासनमा मेरो मुद्दा चलेको छ, ए पैसा नतिरेको लेनदेनको मुद्दा
तपाईँ को बोल्नुभयो?
तपाईँहरूले कति पैसा पठाएर?
चलेको छ।
तपाईँले 2.5 लाख 3 लाख सब रेशमजीले हालेको पैसा चाहिँ तपाईँहरूले पैसा कति नै पठाएर 2.5
है
तपाईँलाई मैले सोधेको तपाईँ को हो भन्नुहोस् त।
लाख पैसा तपाईँ छोराको 2.5 लाख पैसा लगेर जम्मा गरेर त
होइन, हाम्रो उहाँको
बिल छ कि
उहाँले
हाम्रो गरेर हाम्रो
मसित बिल छ, म
तपाईँहरूको लेनदेन कति छ त्यो चाहिँ के थाहा अब?
7 लाख भएको छ है। सुन्नुहोस्, उहाँको राम्रो गरेर चाहिँ त्यति 16-7 लाख आउँदैन।
हामी त खड्काजीले 2 लाख रुपियाँ दियो भन्ने सुनेको थिएँ मैले, उहाँले
हजुर 2 लाखको
उहाँलाई दिए होला,
पछि पछि अनि दिनुभएको छ, अब सबै कुरा हाम्रो थाहा छ नि।
मसित देखाम गरेर हामीले त्यो हामीले धेरै देखाम गरेर हामीले काठमाडौँबाट
तपाईँले कति नै पैसा हालेछ?
पुनम चार्जमा छ?
10 कडा हिसाबले पनि देखाउँ, मैले हेर्नु पठाइदिएको छु।
6-7 लाख त हाम्रो पनि गएको
तपाईँको सबै हाम्रो सरकार भएन, रेशमजीको सबै हाम्रो सरकार भएन।
चार्ज फुल भएपछि भन है मलाई।
तपाईँ एउटा नाजुक अवस्था भइदियो भने तपाईँको छोरा काठमाडौँ होस्टेल पढाउने, तपाईँको छोरीले जापान पढाउने पैसा तपाईँ कहाँबाट आयो एउटा कुरो तपाईँ छोरा शान्ति र व्यवहार शान्ति र विधि गर्ने मात्र काठमाडौँ होस्टेलमा तपाईँ छोरा पढाउँदै पढाउँदैन ल, मैले भने पढाउँदैन।
जापान त हेर्नु कस्तो, त्यो अगाडि भन्दा हामीले त्यो ऋण काटेर पठाए होस्टेल छैन क्या।
यस्तो एउटा कुरा कस्तो भयो भने एकछिन है, राम्रोसँग कसरी बुझौँ भने सुन्नुहोस् न एकछिन।
हजुर हजुर
एउटा 4-4 वर्षसम्म विदेशमा बसेर दुःख गरेर कमाएर ल्याएर बुढाबुढीसँगै राम्रोसँग बसौँला भनेको श्रीमान घर आउँदा श्रीमतीलाई तपाईँको छोराको कारणले गर्दा हस्पिटलमा भेट्नु पर्यो। ल ठिक छ, तपाईँको छोराले पनि हान्ने नियत होइन, बाइचान्स घटना घट्यो। घटना घटिसकेपछि भनाइ के हो भने तपाईँले आफ्ना सन्तानलाई चाहिँ देश विदेशमा पठाउन सक्ने, तर उसको जीवन बर्बाद भइरहेछ नि, त्यो चाहिँ तपाईँहरूको आँखाले देखेन। ल ठिक छ मानिलिएँ, तपाईँलाई कुन ठाउँमा मान्न सकिन्थ्यो भने सर हाम्रो अवस्था यस्तो छ भन्ने कुरा कहाँनिर मान्न सकिन्थ्यो? बिचबिचमा तपाईँहरू भेट्न जाने, फलोअपमा जाने, सहयोग तपाईँहरूले मिलेर उठाइदिने,
त्यसको गल्ती हाम्रो भयो। हेर्नुहोस्, त्यसमा अब गल्ती।
त्यहाँनिर मान्न सकिन्थ्यो। छोरा हराएछ, तपाईँले पुलिसमा कहाँ रिपोर्ट गर्नुभयो कि आफ्नो छोरा आफूले जन्म दिएको छोरा हराएपछि त हामी त रिपोर्ट गरिन्छ जसले गर्छ।
हामीले त मोहर पर्ने भनेको छौँ हामीले। हेर्नुहोस्, बाँच्न त मोहर ठिक छ त्यस्ता छोरा, किन भन्नुहुन्छ भने चाहिँ हामीले यतासम्म तनाव दिने भने त्यो चाहन्छु कुरो होइन। हेर्नुहोस्,
त्यति बेला तपाईँ सहमति अनुसार तपाईँ सहमति गरेर चाहिँ किन गयो यहाँ चौकीमा? ठिक छ, छोरालाई
तपाईँले
होइन सुन्नुहोस्, म त्यसो सुन्नुहोस्, सुन्नुहोस् हेर्नुहोस् सर,
दागले केही पनि नआउनु, केही उसाउनु, सम्पूर्ण खर्च म जस सहयोग म सबै आफू गर्छु। तपाईँ छाती ठोकेर यहाँ त्यो ठोक्ने अनि यहाँ लेखिदिनु पनि गर्ने, ल्याप्सी पनि लाउने, अनि अहिले चाहिँ पन्छी पाउँछ तपाईँ नि कुन आधारले भन्नुहुन्छ तपाईँ?
होइन हामी चाहिँ क्यान्सल गरे होइन,
कि तपाईँले मेरो छोरा जे गर्छ मेरो छोरा सम्हाल्यो, इन्टरपोल ल्याएर सम्हाल्यो, जहाँ जेसी गर, म यो के छ, म झिसमिस हुँदा हुँदै मलाई कुनै टाउको दोष छैन भनेर तपाईँले किन टेन्सन दिनु बिना काम होइन?
होइन म किन चाहिँ त्यो बिमारी देख्दाखेरि हामीलाई फेरि टिस लाग्यो नि सर, हामीलाई टिस लाग्यो, त्यो बिमारी देख्दा टिस लाग्यो त्यो बेलामा।
होइन, टेन्सन दिनु जरुरत थिएन नि।
अब तपाईँको छोरा यसरी फरार हुनुको मतलब भनेको त उहाँलाई के भयो भने त अब त तपाईँको छोराको त फेरि अर्को कुरा, तपाईँको छोरा फरार भएपछि तपाईँको छोराको लाइसेन्स थिएन पक्कै, तपाईँको छोरा गायब छ, तपाईँको छोराले त एउटाको जिन्दगी मार्यो, सिरियसली भन्दा त्यहाँ केस त लाग्छ नि फरार भइसकेपछि त।
यस्तो कुरो होइन नि त। थिएन, हन्ड्रेड छैन, लाइसेन्सै छैन।
अब कानुनी अब उपचारमा त जानु पऱ्यो, मान्छे यहाँ जीवन र मरणको दोषानमा छ। ठिक छ, तपाईँले त्यो केही पनि गर्नुहुन्न भने ठिक छ, छोरालाई कुनै पनि हालतले निकाल्नु पऱ्यो, त्यसपछि कानुनी प्रक्रियामा अगाडि बढ्नु पऱ्यो। मान्छे यहीँ छ, घटनाको प्रकृति सबै कुरा यहीँ छ, सबै छ।
होइन, छोरा उपस्थित गरौँ, हामी यसरी कानुनी प्रक्रिया जसलाई पनि भनेको छोरा उपस्थित गरौँ, टेन्सन लिनु पर्दैन, मान्छे मरेको छैन होइन, उपचार खर्च हामी तर्फबाट पनि गरौँला, के अरे इन्सुरेन्स आएको पैसा पनि गर्नु गरौँला, अब यहाँसम्म पुग्छ भन्ने थाहा थिएन हामीलाई त होइन। त्यस्तो गर्ला अनि कति हामीले तपाईँले यति यति दिएको तपाईँ होइन, तपाईँ त्यति गर्नु यति केयरलेस गरेको होइन, तपाईँ आफै एकचोटि सोच गर्नु क्या, तपाईँको राइट ह्यान्ड उहाँ त नभनेको होइन, तपाईँले जमाना हाले भित्र हालिसक्यो तपाईँको।
तपाईँ को हो? म विराटनगर बाहिर होइन, को हो तपाईँ भन्नुहोस् त, म यहाँ मिटिङमा छु।
के भन्छ कानुन त हालेर जानु परिहाल्यो नि।
को हो तपाईँ?
तपाईँ त्यति बेला अब म गर्छु, सबै गर्छु, ठिक छ, अब मेरो छोरा दायाँ केस नलड्नु, बाहिर जानुपर्छ, पढिरहेको बच्चा यता हो, सबैको म गर्छु भनेर चाहिँ अब हात फैलाएर यहाँ ल्याब चलाएर हिँड्यो, अझै पनि छ हेर्नुहोस् यहाँ पेपर हामीले मुखले मात्रै बोलेको भएदेखि।
हेलो, तपाईँको पहिला तपाईँको परिचय दिनुहोस् त।
अनि अहिले आएर चाहिँ तपाईँ मेरो छोराको कन्ट्याक्ट छैन, दायाँ बायाँ छैन, त्यो भन्नु त कहाँ पाइयो?
सर, त्यो कागज निकाल्नु न एकपल्ट, के छ त्यो पहिला
त्यो कागज बोल्ने हो त्यो त।
त्यो अहिले
सहमति
कागजमा केही छैन, हामी
हजुरले हेर्न मिल्दैन।
के अरे?
औषधि उपचार सम्पूर्ण औषधि उपचार गर्छौँ भन्ने कागज छ।
उपचार सबै अवस्थासम्म उपचार गर्छु भनेर त्यही सहमति त्यो मात्रै
त्यो फेरि
होइन, त्यो तपाईँले अहिले हेर्न मिल्दैन, त्यसमा तपाईँले
घाइतेको सम्पूर्ण औषधि उपचार गर्छु भनेर कागज
म मिडियाकर्मी हो, तपाईँले अनावश्यक फोन नगर्नु,
हेर्नै पर्दैन, हेर्नु पर्दैन
पुलिसले गर्ने हो
यहाँ म मिटिङमा छु।
तपाईँले, हेर्नै पनि मिल्दैन।
निर्णय हो।
किन
किनकि त्यो जुन कागज मैले त हेर्न मिलेन भने तपाईँले कसरी हेर्न पाउनुहुन्छ? यो त या त देखाउँदै देखाउँदैन।
कागज पाइन्छ, मिल्छ, हेरौँ न, के छैन।
पाइन्छ, के लेखेको छ
कागज त त्यही हो, घाइतेको सम्पूर्ण औषधि उपचार खर्च
मिल्छ मिल्छ,
त्यो गर्छु भनेर गर्ने त्यही गरेर
बेहोर्ने छौँ भनेर गरेको छ, त्यही
त्यही
त्यही गरेर
होइन।
भने
संसदीय
हिजो म हुँदा अरूले गर्ने त्यही हो, म आज मैले आएको एक्सिडेन्ट आयो गराउने भनेको त्यही हो।
हो।
उहाँले 50% गर्ने भनेको उहाँले 30%, फेरि हाम्रो खड्काजीले 20% गर्छु भनेर सहमति 100% त्यसरी त्यही
अब त्यो अनि मैले त्यो कागज हेरेको छ, त्यो पर्सेन्टको कुरा चाहिँ यहाँ लेखाएको छैन,
अब ठिक छ,
कुरा हो।
उहाँहरूको आपसी कुरा हो।
यसो है, अब भन्न खोजेको के हो भने नि, सिरियसली अब यहाँ जति धेरै कुरा गरे पनि एउटा त्यसको चाहिने समाधान भनेको एउटा मात्रै हो। के हो भने अब के गर्ने, अब के गर्नेमा पनि एउटा कुरा के भने कानुनी प्रावधान अनुसार, कानुनी नियम अनुसार जाँदा सवारी साधनको मालिकले कुन चाहिँ खालको दण्ड बेहोर्नु पर्ने हो र सवारी दुर्घटना घटाउने ड्राइभरले कुन चाहिँ दण्ड बेहोर्नु पर्ने हो।
अब के गर्ने भन्ने त्यति मात्र
त्यसपछि प्रहरी प्रशासनभित्रै आएको सहमति कागजको आधार के रहला, कुरा यहाँ रहन्छ होइन सर?
सिद्धिनु लाग्छ।
त्यस कारणले त्यो ती चाहिँ तपाईँहरूले त्यसको कन्क्लुजन निचोड निकाल्न एउटा यसो गरौँ भनेर जानुहोस्, नत्र भने हामीले धेरै अनावश्यक कुरा नगरेर अब कानुनी प्रक्रिया अनुसार जाने भने जाउँ होइन, त्यही हो नि त।
जतिले जे गर्ने त्यसको जतिले लास्टमा अन्तिम रिपोर्ट निकाल्ने गर्ने हो, के गर्ने भन्ने
सर त्यो कहाँ
भन्नुहोस् के हो अब छोरालाई सम्पर्कमा ल्याउने अथवा चाहिँ सहमतिका कुनै कुनै आधारहरू छन् भने तपाईँले भन्नु त। अनि मनोजजी पनि बोल्नु पऱ्यो, केही तपाईँले, ए रेशमजी पनि बोल्नु पऱ्यो,
एउटा निचोडमा त पुग्नु पऱ्यो नि त, अब यसो गर्ने भनेर।
के भन्नुहुन्छ
के भन्ने सर, अब कानुन त्यही गर्छ,
रेशम सर? के भन्नुहुन्छ हजुरले भन्नुहोस् त केही कुरा।
यो केसलाई चाहिँ अब कानुनबाट गएर पनि निप्टाए पनि निप्ट्यो, सहमति अवस्था निप्टाए निप्ट्यो, तर यो केस चाहिँ आज र भोलिको दिनमा निप्ट्याउनु पर्छ कि म जेल बस्न पनि तयार छु होइन। अब राज सर हामी सबै बसेर सहमति खालको कुरा गरेका छौँ, एउटा खालको सहमति गरेका छौँ, त्यो सहमतिमा टेकेर कुरा गर्ने हो भने पनि ठिक छ, त्यसलाई चाहिँ होइन। अब हामीले पनि बिरामी देखाएको छौँ, नानी छ होइन, हामीले पनि मानवीय नाताले मैले पहिला पनि गरेँ होइन। अहिले सहमति भएको कुरामा म चाहिँ यसमा चाहिँ पछाडि हट्ने होइन, यसो गर्ने चाहिँ छैन होइन। सहमति भएको कुरामा राज सर हाम्रो जो सहमति भएको छ त्यो सहमतिमा म चाहिँ ठिकै छ, त्यसमा चाहिँ तयार छु। तर आज यो चाहिँ मेरो नामबाट के उहाँको कुराबाट एउटा रहला, तर मेरो नामबाट कि मलाई मुद्दा हालेर म चाहिँ उम्काउनु पऱ्यो कि चाहिँ मलाई सहमति म चाहिँ उम्किनु पऱ्यो, उहाँको कुरा आफ्नो ठाउँमा रह्यो।
बसन्त सर, उहाँले भन्नुभयो तपाईँहरूसँग पहिला सहमति भएको थियो, त्यो सहमति रकम त दिइसक्नु भएको छैन होइन सर?
हजुर, त्यहाँ होइन, कुरै भएको छैन त।
एकछिन जस्ट वेट, तपाईँले कागज गर्नुभयो तर त्यसपछि दिएको छैन, तर त्यसमा तपाईँ चाहिँ राजी हुनुहुन्छ भन्न खोज्नु भएको होइन। उहाँले भन्नुभयो कि पहिला तपाईँहरूसँग सहमति भएको थियो अरे है, सहमति हुँदाखेरि सरले कति रकम दिनुपर्ने हो त्यो रकम दिन तपाईँ उहाँ रेडी हुनुहुन्छ एकछिन है।
मैले 3 लाख दिनु।
त्यसपछि फेरि उहाँले आफ्नो मोटरसाइकल पनि छोरीकै नाउँमा दिन तयार छ, उहाँले त्यो बिमा रकम पनि दिन तयार छ होइन।
त्यो पनि तयार म लगाउँछु, सबै दिन तयार।
भन्न खोजेको त्यहाँबाट आउने कति जति आउला त्यहाँबाट?
अब बिमाबाट त थुप्रै पैसा आउँछ नि, किनमै गरेको छैन कि
बिमामा क्लेम गरेको छैन त्यो औषधि,
बिमाबाट 3.5 लाख जति आउँछ।
बिमा गरेको छैन त, मिलापत्र
क्लेम गरेको छैन
क्लेम गर्नु पर्दैन, त्यो त पछि मिलापत्र गरेपछि चौकीमा केस छ मिल्छ, इन्सुरेन्सै हुनु पऱ्यो, इन्सुरेन्स
नभइकन मिलापत्र नभएसम्म क्लेम हुँदैन, मिलापत्र हुनु पर्यो।
इन्सुरेन्स त अलरेडी छ सर,
छ उहाँले छ भने इन्सुरेन्स गर्दै
ओके, त्यसो भने
इन्सुरेन्सको पैसा नि दिने।
सबै कागजपत्र इन्सुरेन्स
इन्सुरेन्सको पैसा गरेर जस 10-12 लाख आउँछ होइन, जे होस्
कति आउँछ? इन्सुरेन्स आएको पैसा मलाई 1 रुपियाँ चाहिएन नि।
जम्मा भन्न खोजे मोटरसाइकल भइहाल्यो, अब उता इन्सुरेन्स भइहाल्यो, अब 3-4 लाख कति सहमति भयो होइन।
3 लाख जतिसम्म आउँछ।
3.5 लाख आउँछ इन्सुरेन्सबाट।
उहाँले दिनुपर्ने रकम कति कागजमा?
3 लाख, 3 लाख
3 लाख इन्सुरेन्स, अनि अर्को के अरे
3 लाख जति आउने भयो।
बिमा, मोटरसाइकल
मोटरसाइकल त
त्यो दिन तयार हुनुहुन्छ होइन, त्यहाँसम्म छ है, त्यहाँ अहिले त्यहाँसम्म मात्रै मान्नुहोस् है।
तयार तयार।
भन्न खोजेको उहाँ त्यो रेडी हुनुहुन्छ होइन, एग्री हुनुहुन्छ उहाँ होइन। र उहाँको तपाईँ कुरा भन्नुहोस् त, उहाँले आफ्नो कुरा सक्नु भएको छ कि? भनौँ न अहिले त्यहाँनिर आउला, तर उहाँले त्यतिसम्म भएपछि तपाईँले के गर्ने भन्नुभयो? तपाईँले त्यो झुप्री बेच्ने भन्नुभयो,
हजुर।
मैले दिने अब के गर्नु त, मेरो आयो छैन।
यहाँ उपाय छैन। हामी बरु कोठामा बस्छौँ, हामीले त्यहाँले बेच्न सक्नुहुन्छ बेचेर हामी त्यही
उहाँ अहिले सब सानो बच्चाहरू छन्, उहाँलाई चाहिँ त्यो दुःख सहन दिनु त पऱ्यो नि। मैले दिएँ, उहाँले बेच्न पऱ्यो, म दिएँ। बाटाले फाल्ने छ त्यो घर होइन, म रोडमा छु, बाटाले फाल्छ हेर्नुहोस्।
भन्नाले त्यो घर बाटाले फाल्छ, म रोडमा जान्छु।
बेच्न सक्नुहुन्छ बेचेर लानुहुन्छ। अब
हजुर,
रोडमा जान्छु होइन कि अब त्यहाँ बेच्न सक्नुहुन्छ भने हामीले दिने भयो कि घर दिने भयो, पासै गरेर दिन्छौँ हामी, बरु कोठा ल्याएर बस्छौँ।
अब म दिने त्यो, म दिने, मैले दिने, मैले घरै दिने, जो कोही छ म पास गरिदिन्छु।
त्यस्तो अवस्था छ।
बरु कोठालाई यस्तो अवस्था
यो समाधान त, यो त समाधानको कुरा होला जस्तो लागेन मलाई। बसन्त सर के भन्नुहुन्छ, सुन्नुभयो उहाँको कुरा?
बस्नु न तपाईँ नि।
बसन्तजी उहाँको कुरा सुन्नुभयो, अनि उहाँको कुरा पनि सुन्नुभयो, घरै पास गरिदिन्छु भन्नुभयो।
म घरै पास
सर उहाँले घर पास गरिदिन्छु भनेर त्यो हुने कुरा हो भने के हो है? ल भन्नुहोस् त, बसन्तजीले के भन्नुहुन्छ? त्यो कुराले त तपाईँले अस्ति नै पनि 5 लाख दिन्छु भन्नुभएको थियो, तर भन्न खोजेको एउटा भन्न खोजेको ठेट कुरा चाहियो कि भन्न खोजेको।
होइन, ठेट म दिन्छु सर, म दिन्छु।
अब सरले भन्नु होला मेरो सबै सम्पत्ति नाममा गरिदिन्छु भन्नु होला, भन्न त कुराले त मैले पनि भन्छु नि, तर व्यावहारिक रूपमा
गोली पनि बोल्यो भने व्यवहार
तपाईँहरूलाई भन्न खोजेको फेरि तपाईँहरू दोषी भनेको होइन कि दोषी त तपाईँले नै लुकाउनु भयो कि छोरो लुकाउनु भयो। तपाईँहरूलाई दोषी खराब भनेको छैनौँ हामी, तर तपाईँ पीडामा हुनुहुन्छ
हामीले अझ पनि के भनिरहेको छ, उहाँको छोरा उपस्थित गराउनु होइन, उहाँलाई हामी केही पनि गर्दैन, छोराले अब काम आउँछ, छोराले जे सजाय भोग्छ भोग्छ, त्यति हो।
कि चाहिँ ठिक छ, कानुनी रूपमा छोरालाई चाहिँ जसरी पनि खोज्नु पऱ्यो होइन, इन्टरपोल लगाएर भने खोज्नु पऱ्यो, कसरी हुन्छ अब प्रशासनिक प्रावधानहरू आधारहरू खोज्ने आधारहरू छन् होइन, कस्तो कस्तो मान्छेहरू भेटिएका छन् भने तपाईँको छोरा भेट्ने कुरा ठुलो कुरै होइन, खोज्न सकिन्छ होइन।
मान्छे बेच्दिनँ भन्ने
अब त्यसरी उपचार गर्नु पऱ्यो। अब तपाईँको छोराको लाइसेन्स पनि छैन, सायद होइन, छैन
छैन लाइसेन्स भएपछि त मलाई यतिखेर
छैन, लाइसेन्सै छैन।
होइन।
दियो नि उनीहरूले नि।
अब लाइसेन्स छैन, बनाउने सम्भावना पनि थिएन, घटना घटाएर आयो मान्छे
यो घटना त छोराले त उहाँको छोरालाई पनि दिया होइन रहेछ होइन, बाइकलाई
कहाँ
प्रकाशले दिएको, प्रकाशले त दिएको
बन्दै दिएको रहेछ कि उहाँको
त्यो अझै थाहा छैन हामीलाई, हामी त अब त्यो पछि आएको यहाँ, त्यो अझै हामीले चाहिँ बुझिरहेको उहाँको छोराले उहाँको छोरालाई दियो
होइन, म पनि अचम्म भयो।
होइन,
भन्ने बुझेको।
ए
दिदामा घर गएर छ भाइ चाहिँ।
यहाँको छोरा चाहिँ बिदामा घर गएको, कोठामा राखेको, कोठामा
उहाँको छोराले लाइसेन्स भएको मान्छेलाई दिएको कीर्ति भित्रै
म
राखेको
भयो।
अनि त्यो मान्छेलाई चाहिँ ल्याइएन त्यति बेला
यसरी फसेको छु यो केस। त्यो मान्छे पनि सम्पर्कमै छ, पैसा दिएछ, 2 लाख रुपियाँ दिन्छु भनेर चाहिँ नवीन
त्यो मान्छेले पनि पैसा दिइसकेको रहेछ हो, अहिले सहमतिमा 2 लाख दिन्छु भनेको छ
दिन्छु भने
पछि अन्तिमसम्म चाहिँ उसले 2 लाख दिन्छु भनेर भनेको छ।
भनेको छ। त्यो कुरा चाहिँ नवीन जीसी चाहिँ ऊ हुनुहुन्छ, राजस्वले कुरा गर्नु, राजस्वले कुरा चाहिँ नवीन जीसीले उहाँले 2 लाख दिन्छ।
भनेको छ होइन, दिन्छ होइन, त्यता हुन्छ होइन।
त्यसमा मैले पनि चाहिँ
छोरी प्रकाश
ओके
सपोर्ट गरिदिएँ।
आर्थिक प्रकाश भन्ने
बस सर के भन्नुहुन्छ भन्नुहोस् त, अब ब्याट्री सकिन्ला, हजुरको के छ?
तर मेरो लागि चाहिँ सबै सम्भव पऱ्यो।
उहाँले भन्नुभयो होइन, अहिले भर्खरै उहाँले भन्नुभयो होइन जुन कुरा, तपाईँ त्यसमा एग्री हुनुहुन्छ या म एग्री छैन हुनुहुन्न, यस अर नो भन्न खोजेको तपाईँको मनको कुरा फुकाएर भन्नुहोस्। तपाईँ पीडित हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँले धेरै समय चाहिँ टेन्सन लिइरहनु भएको छ होइन, समस्या छ, तर तपाईँको कुरा के छ? तपाईँ पीडै पीडामा हुनुहुन्छ, तपाईँ आफ्नो कुरा भन्नुहोस्। उहाँले भन्नुभयो मैले यति यति गर्छु होइन, उहाँले फेरि मसँग केही छैन, मैले मेरै घर पास गरिदिन्छु भन्नु। अब त्यो फेरि त्यो भन्नुहोस् है, अहिले सोचेरै भन्नुहोस्, के हो मिल्ने नमिल्ने के हो?
होइन, म दिन्छु सर, मैले दिन्छु, मैले चाहिँ म पास गरिदिन्छु, अवस्था नभएको हुनाले।
अवस्था नभएर कि पर्खिन पर्यो, पछिको लागि पर्खिनु चाहिँ कमाएर तिर्ला। अहिलेको अवस्था बुझ्नुहोस्, अति पीडितमा छौँ हामी अहिले।
मैले तपाईँको छोरी चाहिँ अरूमा जापानमा हुनुहुन्छ होइन?
कस्तो अवस्था छ। जापानमा त छे कमाउनु होइन, तपुरभन्दा यो घटनाभन्दा अगाडि मैले छोरीलाई ऋण काट, मैले यथार्थ ऋण काटेर 100 करोड 4-5 अब छोरीले जान्छु भने त्यस यस्तो अवस्था बिग्रेर भने थाहा पनि भएन हेर्नुहोस्।
अनि भन्नुहोस् न।
अब छोरीलाई पठाइयो, ऋणै काटेर पठाएँ।
त्यो ऋण दिएको मान्छे व्यक्ति छ, तमसो गराएको, 13 लाखको तमसो गराएको, कोही ब्याज जोडेर कोही 5 लाख गराएको, कोही 6 लाख गराएको।
गाउँघरका अब दिदी बहिनी भनेपछि अब सबैसँग मैले मागेर 100 करोड 4-5 गराएर मैले 16 लाख लाएर पठाएँ पहिलो पठाएँ पठाउनु त, तर कमाएर पठाउला 3-4 वर्ष सेट हुन गाह्रो हुने रहेछ कि त्यहाँ। हेर्नुहोस्, भुइँ चाहिँ आफै कमाउने आफै पढ्ने आफै बस्ने भएर सेट हुन अझ 1 वर्ष जति चाहिँ गइ छैन।
छोरी त अर्की छोरी पनि गइसक्यो होइन, जाने कुरा बिरामी।
त्यो बिरामी छ, बिरामी छ ऊ एकदम अवस्था बिरामी, त्यही त बिरामी छोरी भई छोरालाई अब छोराले यत्रो कारणले यस्तो गर्यो, छोरीलाई विदेश पठाइयो।
बिमारी छ।
त्यो कारणले गर्दा म गाउँमा एकदम एकदम घृणाको रूपमा बसेको छु कि हेर्नुहोस्, म कस्तो घृणा छ भनेपछि दिन रात आएर त्यो पैसा दिएका मान्छे दिन रात होइन दिन रात
नभए सरले तपाईँ यसो बुझ्नै सक्नुहुन्छ, मिडियाबाट पनि बुझ्न सक्नुहुन्छ।
ठिक छ, हामीले चाहिँ बुझ्यौँ तपाईँको धेरै कुरा होइन।
म अनेक ताल भएको छु कि म त्यो पैसा कारण गर्दा म रन्डी भएको, म पातर भएको, म दुनियाँ दुनियाँ लतरा बतरा सब भएको त्यो पैसा कारणले गर्दा म त्यस्तो सुद्धा म प्रशासन सुद्धा मलाई मुद्दा चलाएको छ।
अब यहाँ चाहिँ धेरै कुरा हामी पनि नबोलौँ भनेर हो होइन, सकेसम्म होइन सकेसम्म मिलाउँदा राम्रो हुन्छ भन्ने कुरा छ। त्यो कुराहरू।
अस्ति म 4 दिनका 5 दिनका अब म गइरहेको छु हेर्नुहोस् त्यस्तो अवस्था
अनि हो तपाईँलाई त्यस्तो रहेछ, तपाईँको त्यस्तो समस्या त्यस्तो रहेछ, कमसेकम उहाँको एउटा पुरुष भयो एउटा नारीलाई बाइकबाट साइकबाट फेर्न सक्दैन, उहाँले गर्नु कमसेकम तपाईँ भयो भने एउटा आमा सक्छ, तपाईँ त कस्तो मान्छे, तपाईँ घर जग्गा दिए भने म तपाईँकै घर जग्गामा खानु, तपाईँले त्यो सोच्नु सक्नु, म तपाईँको त्यो घर जग्गा मलाई चाहिँदैन चाहिँदैन, तपाईँलाई म जङ्गलमा तपाईँहरू नबस्नु, त्यही घरमा बस्नु, मलाई त्यो पनि परेन।
होइन। विचार त्यस्तो भन्न खोजेको त्यो बेचेर उठाएर दिन खोजेको हजुर
तपाईँहरूसँग पैसा छैन मैले माने, तर तपाईँ आजदेखिबाट अहिले आजैदेखिबाट ट्रमा सेन्टरमा तपाईँ हिँड्नुहोस्, तपाईँले मेरो बुढी स्याहार सुसार तपाईँले गरिदिनुहोस्, यदि होइन भने तपाईँको छोरा यहाँ झिकाउनुहोस् तपाईँले, नत्र तपाईँले उस्तै केटा मान्छे तपाईँको ठाउँमा म भयो भने उल्टो उजुरी म हाल्थेँ, किनकि मेरो छोराछोरी यिनीहरू आजसम्म सम्पर्क छैन, यिनीहरू सब मलाई यस्तो गरेर भनेर तपाईँले उल्टो हाल्नु पर्थ्यो, तर तपाईँले त्यो पनि हाल्नु भएन
मैले बुझ्नु होइन होइन
त्यहाँबाट
है, तपाईँले त्यो पनि हाल्नु भएन।
तपाईँ
त्यसैले त्यही भएर तपाईँ एउटा नारी मान्छे हो, ऊ पनि एउटा नारी मान्छे हो। मैले चाहेको भए उसले छोड्थेँ दिदी, उसले छोड्थेँ।
हजुर बुझेको छु, तर त्यसमा एकदम मैले दुर्विचार नम्र गरेको छु मैले।
तर तपाईँले के गर्नु पर्यो, अब ट्रमा सेन्टरमा तपाईँ जाने होइन, ट्रमा सेन्टरमा स्याहार सुसार तपाईँले गर्ने होइन, उपचार छोरी पढाउनु तपाईँले पनि पर्दैन, तपाईँको धन सम्पत्ति पनि चाहिएन, तपाईँको घर पनि चाहिएन मलाई, तर छोरी पनि म आफै पढाउँछु, यसलाई उपचार पनि म आफै गर्छु। तर तपाईँले के गर्नु पर्यो भन्दा स्याहार सुसारमा कमी हुनु दिनु भएन, मेरो स्वास्नी तपाईँले मार्न पाइँदैन, बस मलाई त्यति चाहिएको छ, अरू केही पनि चाहिएको छैन।
कस्तो विचार, त्यस्तो कुरा नगरौँ। मैले किन मारु विचार, म यस्तो मानवताको त्यस्तो हुन्थ्यो भने,
तपाईँहरूलाई अप्ठ्यारो उहाँको चाहना के हो भने तपाईँको एकछिन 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 तपाईँहरूको समस्यालाई तपाईँहरूलाई जबरजस्ती केही गर्न केही भन्न खोजेको होइन।
त्यस्तो हुन्थ्यो भने मैले यहाँलाई यहाँ पठाउँदै पठाउँथेन कि छोराले यस्तो गरेर यहाँ पठाउँथेन कि हेर्नुहोस्।
घटना घटाउने मान्छे तपाईँहरू होइन नि, तपाईँहरूको छोरा होइन, आफ्नो छोरा भएको कारणले तपाईँहरूले पीडा लिनुभयो। तपाईँहरूको त आफ्नै छोराले घटायो, उहाँको त आफ्नो छोराले पनि घटाएन भन्न खोजेको, उहाँको सवारी मात्रै अर्कैले फेरि होइन ल्याएको कारणले पऱ्यो होइन, त्यो प्रब्लम त हो। तर अब समस्या परिसकेपछि समाधान गर्नु पऱ्यो। अब भन्न खोजेको के हो भने तपाईँहरूले सक्नु भएन भने एकजना ल ठिक छ, तपाईँहरूले जति सक्नुहुन्छ त्यति दिने होइन, र नसकेको खण्डमा चाहिँ उपचारमा चाहिँ साथ दिनलाई होइन बसन्तजी, हस्पिटलमा चाहिँ बस्न सक्ने व्यवस्था होइन।
हजुर
अब बस्नुपर्छ भनेर सधैँभरि भन्न खोज्छ, तपाईँहरूलाई अप्ठ्यारो हुँदाखेरि त फेरि सहानुभूति चाहियो कि तपाईँहरूले पनि उहाँलाई सपोर्ट गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, गएर बसिदिने होइन, हेरिदिने। अब कहिलेकाहीँ चाहिएला आर्थिक तपाईँहरूसँग हुँदाखेरि ल बसन्ती चलाउनुहोस् है भन्ने होइन। तपाईँ भन्न खोजेको कि एउटा मानवीय नाता, मेरो को हो र उहाँ, तर मैले केही पलहरूमा सहयोग गरेर कति अरूलाई सहयोग गरेँ होला भन्न खोजेको भने हामी कोही पनि होइनौँ, त्योसँग रिलेटेड मान्छे होइन भने सहयोग गरिन्छ भने तपाईँको छोराले त घटना घटाएको कारणले त्यो धर्म पनि हो कि त्यो गर्न सक्ने त रहन्छ नि भनेर उहाँको क्वेसन हो कि होइन भन्छ, त्यही हो नि क्वेसन।
बुझेँ मैले। हो हुन त हामीले पनि छोरालाई लडेर जाइँदैन हाल भन्ने हिसाबले पठाएको होइन, गएर हेर्नुहोस् पढ्न पठाएको छोरो भोलि इक्जाम छ, हेर्नुहोस् 11को इक्जाम छ, होटल म्यानेजमेन्ट पढाएको छोरालाई इक्जाम पैसा मसित पनि थिएन त्यो तर मम्मी पैसा पठाइदिनुहोस्, यति पैसा पठाइदिनु, भोलि मेरो परीक्षा दिन मैले पाउन्न, होइन पाउन्न,
3 लाख रुपियाँ दिनु, बिरामीलाई 3 लाख रुपियाँ दिनु भनेर पठाएको पैसा कुन चाहिँले बाइक किने, किन बाइक यसमा एउटा
होइन 3 लाख होइन 3 लाख होइन मैले होइन फिस तिर्नलाई 22,000 पैसा मैले काटेर पठाएँ। काटेर छोरो इक्जाममा बिग्रिन्छ भनेपछि म त काटेर पठाउने अवस्था भयो। त्यतिखेर अब त्यो छोरीलाई पठाएको कारणले तनावै तनाव परिरहेको छु कि एउटा छोरीदेखि छोरी बिरामी भएर त्यति पैसा खर्च, त्यो माथि छोरी पठाएँ, त्यो माथि छोरा काण्ड पऱ्यो, मान्छेलाई जताकतै घेरो पऱ्यो कि हेर्नुहोस्।
ल ठिक छ, तपाईँले भनेको कुराहरू सुन्यो, अब के त कन्क्लुजन दिनु न त म्याडम होइन, तपाईँलाई पनि भने होइन, तपाईँको छोराले घटना घटायो जानेर पनि होइन, तर घटना घटिसकेपछि नियम कानुन होइन हामीले त्यसलाई टेकेर, अनि त्यहाँ फेरि अर्को कुरा मानवीय संवेदना नै हुन्छ कि कहिलेकाहीँ कानुन आफ्नो ठाउँ, कानुन भनेको गलत गरिसकेपछि मानेन भने ठेगान लाउने ठाउँ हो कि, तर फेरि त्यहाँ सहमति भन्ने पनि एउटा चिज हुन्छ नि त होइन, त्योभन्दा अगाडि त्यो त्यही सहमति भन्ने चिजलाई टेकेर बसन्तजीले गरेको हो कि, नत्र भने त कानुन प्रक्रिया अनुसार तपाईँको छोरा यति बेला जेलमै हुनुपर्छ होइन सर,
हजुर हजुर हजुर
उपचार ठिक नभएसम्म त जेलमै हो।
होइन सिरियसली के, किनभने तपाईँको छोराको लाइसेन्स पनि छ कि छैन भन्ने कुरा त छोरा नै फरार छ नि त। जब घटना घटाएर भागिसकेपछि त नियमित ढङ्गले नै घटना घटाएको भन्ने बुझिनु पऱ्यो नि त होइन। त्यो उसले चाहिँ त्यही भएर त्यो भन्न खोजेको चाहिँ अब के गर्ने ल भन्नुहोस् न हजुरहरूले, अहिले उहाँले राख्नुभयो नि जुन कुरा, तपाईँहरू के के गर्न एग्री हुनुहुन्छ, रेडी हुनुहुन्छ, तपाईँहरू के के सक्नुहुन्छ अथवा हुन्छ नि यो यसो गरौँ भन्नुहोस्, तर यत्रो समाजको यत्रो प्रशासनको अगाडि तपाईँहरूले बोलेको कुरालाई पुरा गरिदिनुहोस्, बुझ्नुभयो नि, यो गर्छौँ भनेर गरिसकेपछि गर्नुहोस् होइन। तपाईँहरूलाई जबरजस्ती तपाईँले यस्तै गर, तपाईँले घर राख्छु भन्दाखेरि उहाँले भन्नुभयो नि त म जङ्गलमा बस्छु तर तपाईँहरू घरमै बस्नुहोस् भन्नुभयो होइन।
होइन, अब आर्थिक छैन, उहाँले रुपियाँ दिन्छु भनिहालेँ
उहाँले भन्नुभएको छ आर्थिक छैन भने अब मेरो बिरामीलाई स्याहार सुसार
त्यस्तो भन्नु
स्याहार सुसार गर्नु,
हेरिदिनु पऱ्यो, उहाँ बसिदिनु पऱ्यो, म गर्छु, कमाउनु जान्छु भन्नुभएको छ।
होइन, अहिले उहाँसँग छैन, तर छोरीले त पठाउँछ नि त, मैले यति बेलासम्म दिन्छु भन्ने खालको कुरा पनि त गर्नु सक्नुहुन्छ होला नि त होइन?
हुन्छ त्यो अब
योभन्दा एक वर्ष अगाडि 5 लाख रुपियाँ दिनुपर्ने भन्ने मान्छे अहिले आएर तपाईँ त्यस्तो कुरा
होइन,
होइन यी गरे हेर्नुहोस्
यो त त्यो 5 लाख पैसा त अहिले कति 10 लाख कमाउने बेला भइसक्यो बिजनेस व्यापार गरेर।
भए छैन कि अब बुझ्नुहोस् कि पढ्न पठाएको छोरी मैले भने कमाउन पठाएको छोरी उहाँ एकदम अब पढ्न
यसो गर्नु न ल ठिक छ म्याडम सुन्नु सुन्नु, ओके ल ठिक छ,
अब हुन त तपाईँको समस्या हामी त्यो तपाईँको ब्याकग्राउन्डबाट हामी
4 वर्ष के किन पढिन्न अरे
तपाईँको छोरा छोरी जहाँसुकै होलान् जस्तो सुकै होलान्, बिचरा त तपाईँलाई नै अप्ठ्यारो रहेछ, तपाईँले आजै दिनुपर्छ भन्ने होइन, तर तपाईँले एउटा सहमति गर्नुहोस्, कहिलेसम्म कति दिन सक्ने सहमति, बिन्जी एग्री हुनु पर्यो भन्नु खोज्यो।
गर्ने त लोकगात्र हामी छैन, तर कानुनी कुरा त यो त समयले त आउनु पऱ्यो नि।
उहाँलाई त उहाँको त पल पल उहाँ त बाँचेर पनि मरिरहनु भएको छ, सिरियसली पल पल मरिरहनु भएको छ नि होइन।
हजुर गरौँ थाहा पीडा छ बिचरा।
हामीसँग फोन गर्ने बित्तिकै उहाँ रुन थाल्नुहुन्छ क्या है, कि एउटा बिरामी मान्छेलाई लिएर बस्न कति गाह्रो हुन्छ, त्यसमाथि पनि होइन 4 वर्षको एउटा सपना हुन्छ नि, गएर श्रीमतीसँग भेटौँला, गफसफ दुःख सुख गरौँला, केही टुक्रा किनौँला होइन, राम्रोसँग बसौँला भनेर सोच सपना गरेर आएको मान्छे चाहिँ हस्पिटलमा बुढा के अरे बिरामी बुढीलाई भेट्न जाँदाखेरिको पीडा त कसरी व्यक्त गर्न सकिन्छ हजुर होइन। त्यसलाई मध्यनजर ठिक छ, तपाईँहरूले समस्या मात्रै राख्नु भएन कि यस्तो छैन उस्तो छैनको समाधान के त पूर्ण बस्नु पऱ्यो नि त, नभए होइन?
पीडितको कुरा त जायज छ, दिउँसो कुर्नु राति परेन, अब दिउँसोमा काम गर्नुहुन्छ होइन। तर भए अर्को एकजना मान्छे खोजेर राख्न सक्नुहुन्छ,
उहाँले के भन्नुभएको थियो भने त, मैले मेरो बुढीलाई कमाउने पैसा म कमाउँछु, के अरे उपचार गर्ने पैसा, तर कुर्दिने मान्छे चाहियो नि त्यहाँ। उहाँले एउटा मान्छे राखेर पनि काम गर्नुभएको थियो, एउटा मान्छे त्यहाँ राख्ने, आफू बाहिर काम गर्ने, काम गरेको पैसाले चाहिँ उपचार गर्ने गर्नुभएको थियो।
त्यस्तो भन्ने मान्छे कहाँ पाउँछ त? गरेको थियो एकचोटि।
अब यसो सर एउटा अब हामी केसको व्यक्तिको तर्फबाट पहिला बिट मार्ने कुरातिर पनि जानु पऱ्यो कि।
त्यस्तो पीडा। हजुर, त्यही हो बिट माग्ने कुरा।
जस्तै अब उहाँहरूले सहमति गरेको कुरा पनि कार्यान्वयन नगर्ने, एउटा पछि अर्को तेस्रो व्यक्ति अनाथमा एउटा सवारी भएको कारणले फस्न पर्ने, अब त्यसलाई त उम्काउनु पऱ्यो, कुरालाई त निमार्दै जानु पऱ्यो नि त। त्यसो भए हुनाले अब उहाँले सक्नुहुन्न भने उहाँको सहमति अनुसार जानु पऱ्यो, एकजना मान्छे कुर्नलाई अब म्याडम बस्नु पऱ्यो कि उहाँ बस्नु पऱ्यो होइन।
हो त्यही हो, त्यही हो भनेको त्यही हो।
उहाँलाई आर्थिक सक्नुहुन्न चाहिँ बस्नुहुन्छ। अब रेशमजीको हकबाट कुरा सकौँ भन्छु कि, जस्तै रेशमजीले बाइक पनि दिने, अब बिमाको आएको पैसा पनि दिने, पहिला पैसा पनि दिने हकमा रेशमजीलाई छुटकारा दिने कि नदिने? एकैछिन जस्तै पीडित त एउटा पीडित छँदैछ, त्यो पनि एउटा दुर्घटनामा मलमपट्टि लाउने काम त हुन्छ नि त।
ओके सरलाई मैले सर मैले एउटा कुरा रिक्वेस्ट गर्छु है, होइन यो सिधै देख्दाखेरि उहाँ समस्यामा हुनुहुन्छ, त्यो समस्यामा उहाँले गर्दै नगरेको कुरा समस्यामा हुनुहुन्छ, त्यो कुरा सबैलाई थाहा भएको कुरा हो होइन। त्यही पनि अब आफ्नै छोराले लगेर हानेको पनि होइन, छोराले पनि अर्कोलाई सापट्टि दिएर बाइक सापट्टिमा गएर हानेको हो होइन।
त्यही हो व्यक्ति।
If possible sir, सम्भव छ भने बसन्तजीको अवस्था हजुरलाई थाहा नै छ, उहाँ पल पल रुनु भएको छ, उहाँले पनि तपाईँलाई भन्नुभयो तपाईँले गरेको कुराहरूलाई चाहिँ सहमति भाइ पनि चेलीको भाइले पनि कति सपोर्टेड कुरै गर्नुभयो होइन। यो होइन तपाईँले भनेको कुराहरू पनि ठिक छ, राइट छ होइन।
मैले सपोर्टभन्दा बाहिर गएकै छैन, मलाई केही भन्नै मिल्दैन त।
भन्न खोजेको अब तपाईँले एउटा उदार मन गर्न सक्ने छ भने केही उदार मन चाहिँ उहाँको लागि देखाइदिनुहोस्, त्यसपछि उहाँहरूको विकल्प भनेको उहाँको
अनि मैले यस्तो 3 लाख रुपियाँको कुरा गरेँ नि, बरु सहयोग जुटाउने कुरा, म चाहिँ सहयोग जुटाउने उहाँलाई चाहिँ औषधि उपचारको लागि चाहिँ कहाँ बोलेर म बोलेर भन्ने ठाउँमा हाम्रा साथीभाइ बोलेर भन्ने ठाउँमा चाहिँ प्युठानमा गएर अलिअलि सहयोग जुटाउने कुरा त्यो पनि गरेर सम्भावना हुन्छ भने अरूलाई पनि पठाएछौँ हामीले, उहाँलाई पनि पठाउने कुरा त्यो चाहिँ सम्भावना होला। तर यति भन्ने कुरा नगरौँ, त्यहाँ प्युठान गएर मैले जति सक्छु हाम्रो यहाँ आएको साथीभाइले जति सकिन्छ नि सहयोग चाहिँ एउटा सहयोग चाहिँ हामीले चाहिँ सहयोगको एउटा सानो थैली हामीले पठाउँला होइन र बालाजु, त्यो चाहिँ गर्न सकेला।
बसन्तजी, उहाँले भनेको कुराहरूमा चाहिँ के भन्नुहुन्छ तपाईँले? उहाँले केही तपाईँको प्रस्ताव भनौँ न केही छ भने पनि सहज रूपले यसो गरौँ न होइन सर भनेर तपाईँले भन्न सक्नुहुन्छ।
त्यो एउटा पक्षलाई त छुटकारा दिनु पऱ्यो यदि बस्नु बाँच्नु छ भने होइन।
तपाईँले उहाँ छुट भन्नु के भन्नु भने म केही म गर्ने
अब त्यो राखिरहेर त अल्झिरहने भयो
होइन, मलाई त के सहमतिमा आएको कुरामा ऊ हुनु पर्यो, नत्र भने मलाई भोलि जेल हाल्नु पर्यो, म जेल बस्न तयार छु।
कुरामा जोस् उहाँले चाहनुभएको बसन्त सर, उहाँले के भन्नुभयो भने मैले के गर्नुपर्छ, तपाईँले के ल भन्नुहोस्, उहाँले के गर्दाखेरि तपाईँ भनौँ न मैले चाहिँ केही पाएँ भन्ने लाग्छ भने केही भनिदिनुहोस्। किनभने समस्या भनेको आखिर के हो भनेदेखि बिरामीलाई उपचार गर्ने पैसा पनि छैन होइन, उपचार गर्नु अब किनभने कस्तो भने न ठिक भएर दौडिन सक्ने अवस्था छ, न त छोड्न सक्ने अवस्था छ।
हो, नछोड्न सक्ने अवस्था छ।
यो अवस्था भनेको एकदम एकदम क्रिटिकल होइन। त्यस कारणले तपाईँले उहाँले भन्नुभयो त्यसमा पनि तपाईँको केही छ भने यस्तो गरिदिनुहोस्, अलिकति केही गरिदिनुहोस् भन्न सक्नुहुन्छ होइन। भाइ पनि यहीँ हुनुहुन्छ होइन, तपाईँहरू पनि भन्न सक्नुहुन्छ, हामी त माध्यम मात्रै हो होइन। तपाईँहरूको सरसँग केही छ भने भन्नुहोस्।
म त यस्तै, म त उहाँलाई म पहिलादेखि नै यही भनिरहेको, उहाँले नगरेर मैले गरेको छु पनि भने। ऊ बेलामा मैले जुत्ता बोकेर मैले डाइपर किनेको छु सर, यो तपाईँलाई पनि थाहा छ।
हो
उहाँलाई मैले के भने, तपाईँले मरेपछि 10 लाख दिन्छु भने त्यो पनि परेन, औषधिको सम्पूर्ण त्यो म जति ऋणमा बोकेको छु त्यो पनि परेन। मलाई अहिले 11 लाख छ, मेरो बुढी चाहिँ सबले सास फेर्न सक्छ, ब्याट्री राखेर हेर्ने हो, ओल्टी पल्टी गर्नु सक्छ, ऊ मान्छे घुम्नु त सक्दैन, तर ऊ ओल्टी पल्टी गर्नु सक्छ। मलाई प्लिज पठाउनु भन्दा पनि पठाउनु भएन। अनि दसैँ पनि त्यतिखेर दसैँ पनि आयो, मलाई 50,000 पैसा पठाउनु, त्यो पनि पठाउनु भएन। म कसरी पल पल यसरी बसेर पाएछ भने म एउटा म उहाँसँग कुरा गर्छु, सर एउटा कुरा भन्नुहोस्, म गाडी चलाउँछु, म अर्काको गाडी चलाउँछु, आफ्नो होइन। मैले यदि मान्छे हाने भने चौकी पैसा कसले तिर्नु पर्छ त्यति मात्रै भन्नुहोस्, यो चाहिँ म हजुरबाट मात्रै लिन्छु। मलाई यो मात्रै, यदि मैले सबको गाडी चलाएँ, मैले मान्छे मारेँ, हेर्नुहोस् पैसा कसले तिर्नुपर्छ ल भन्नुहोस्। उहाँ के भन्नुहुन्छ, उहाँ अलिकति उम्किने बाटो उहाँले रोज्नु भएको छ। यदि उहाँ यति मानवता भने उहाँ पनि त आउनु सक्थ्यो।
म उम्किने बाटो खोजेकै छैन, तपाईँले मलाई चाहिँ मुद्दा दर्ता गर्नु म तयार छु भनेको छु त।
मैले तपाईँको मात्रै, मैले के भनेको छु तपाईँलाई पहिला पनि मैले बारम्बार मेरो तपाईँ हो रिस उठे बेला आठ जसले पनि बोल्छ, जसले पनि मेरो ठाउँमा तपाईँले पनि बोल्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो हुँदैन थियो। आज एउटा भन्नुहोस् न, मलाई त्यहाँ केटी दिनु नआएको होइन, ट्रमा सेन्टरमा यसरी सरसफाइ गर्ने, बुढीको केयर गर्ने मान्छे हुँदाखेरि पनि मलाई मेरो छोरी बिहा गरिदिनु, म छोरी दिन्छु, किन यसरी के उ गर्छ भने त्यस्तो सम्बन्ध पनि मान्छे आएको थियो, मलाई नआएको होइन। मैले चाहेको उसलाई छोडेर म अर्को बाटोतिर पनि त लाग्न सक्थेँ। भन्नुहोस् अहिले मेरो कति खर्च गएको छ, ट्रमा सेन्टरमा कति बाँकी छ, यो आइसियुमा राख्दा कति चाहिँ ऊ खर्च भयो, तपाईँले त्यहाँ त्यत्रो पैसा तिर्नुभयो भन्नुहुन्छ नि नर्समा राख्दा, मैले ट्रमा सेन्टरमा तपाईँ एक पाइला हाल्नु भएको छैन ट्रमा सेन्टरमा भने त्यहाँ मेरो कति म त्यत्रो वर्षमा त मेरो कति पैसा खर्च भयो भन्नुहोस्। मेरो स्वास्नीको लाखको तपाईँले तिर्नुभयो भन्नुहुन्छ 50 लाख भन्नु, 18 लाख पनि नभन्नुहोस्, त्यतिको मूल्य हो त।
ल भन्नुहोस्, त्यतिकै मूल्य मेरो अनि हो त्योभन्दा पनि भन्नुहोस् मलाई, हामी मान्छेले कति दिनु त्यो मलाई थाहा छैन सर, म यति त्यतिमा ऋणमा म फसिसकेको छु, तपाईँ छुटाएर पाउनु भने त्यो ऋण तपाईँले तिर्नुपर्छ, सिधै कुरो होइन भने तपाईँहरू तिनजना मध्येमा कसले हेर्ने हो मेरो बुढी?
त्यो जानेर गरा त होइन नि सर मैले मैले तिर्दैन। उहाँहरूले हेर्ने, मलाई योसँग चाहिँ
त्यो उसले हेर्नुपर्छ। उहाँ नभए उहाँ एकचोटि सरले भन्नुहुन्छ बाइक गाडी मैले चलाएँ भने जेलमा म बस्छु, मलाई थाहा छ, तर कसले पैसा तिर्नुपर्छ एकचोटि उहाँले
नियममा
कति
कानुनी रूपमा त्यो जोस म
सबै म तिर्न तयार छु कि
अब यसो भए यस्तो कुरा, अब कुरा के हो भने अब सर अब कानुनी हिसाबमा जानुपर्छ।
महत्त्व गरेर बस्छु सर।
कानुनी हिसाबमा जानु त्यही ठिक हुन्छ। किनभने उहाँहरूले आफूले गरेर सहमति उहाँहरूले पनि मान्नु भने उहाँहरूको सहमति मैले मान्नुपर्छ जरुरी छैन नि त कानुनमा जानु।
कानुनले जे भन्छ अब त्यो जे दण्ड छ त्यसलाई अब बरु फाइल उठाउनु पऱ्यो, पिसी उठाउनु पऱ्यो। अब जसले त्यसको हिस्सेदार हुने हो त्यसले गर्छ। अब के
मिडियाले पनि यही खालको कुरा बाहिर चाहिँ हजुरहरूले बाहिर लगिदिनु पर्यो।
तर
हामी त के भने अब 1-1.5 लाख रुपियाँ थपथाप गरेर हो भने यदि सहमति छ भने एउटा पीडितलाई होइन, पीडितलाई एउटा किन यसरी अल्झाइरहने, उहाँले भोलि मुद्दामा जाने कि त्यहाँ आफ्नो बिरामीलाई स्याहार सुसार गर्ने कि, यस्तो कुरा होइन।
सहमति जाउँ होइन।
पन्थीजीले पनि जे कुरा बोल्नु भएको त्यो कुरा पनि लागू गर्नुपर्छ।
यसो गरौँ न त, मैले भन्न खोजेको है त, सरी मैले कुरा काटेँ बसन्तजी, मैले के भन्छु भने उहाँहरूले केही होइन भनौँ न, उहाँहरूले तपाईँहरूले पनि केही हेर्नै पर्छ होइन, अवस्था यस्तो छ सरलाई भनेको होइन, सरले केही हेर्नै पर्छ।
अर्को।
अब त्यो छोराले चाहिँ त्यो जुन तपाईँको छोरा फरार छोरा छ त्यो प्रशासनले खोज्नै पर्छ, त्यो चाहिँ है त्यो प्रशासनको कुरा हो होइन सर। त्यो चाहिँ अब किनभने हराइरहेको 4 वर्षसम्म हानेर हराइरहेको छ, त्यो मान्छेलाई खोज्नु पऱ्यो नि। तपाईँले चाहिँ खोजी पाऊँ भनेर यदि त्यो हो भने चाहिँ निवेदन दिनुपर्छ भने पनि सरलाई निवेदन दिनुपर्छ भने आजै दिएर जानु होइन,
भन्छ भन्न
सरलाई मैले के कुरा पनि भनेँ भने जुन 2 लाख मैले 3 लाख दिएँ, 2 लाख पनि छ नि राज सरले नवीन सरलाई भन्नुभयो, त्यसमा म पहल
नानीलाई भन
त्यो पनि तपाईँले दिनुहुन्छ होइन।
गरेर त्यो पैसा पनि पहल गरेर निकालिदिनु र चाहिँ मैले चाहिँ प्युठान गएर आर्थिक सहयोग उठाएर अलिकति चाहिँ एउटा चाहिँ सानो थैली जति होला सके जति धेरै होइन,
निकालिदिनु सक्छ।
बाबालाई भन न,
जे होस् भोलि जहिलेसम्म पनि अप्ठ्यारो हुँदाखेरि चाहिँ बसन्तजी यहाँबाट मैले केही
सके जति धेरै होइन,
बाबालाई भन न,
पहल गरिदिन्छु भनेर गरिदिनुहुन्छ नि, त्यो त भावनात्मक एउटा मानवीय।
त्यही त।
गाह्रो भयो होइन, के के लिनु
तर कुरा कहाँनिर हो भने म चाहिँ छुटकारा भएको हुनु पर्यो।
के भयो ल सर, कहाँ के गर्नुपर्ने? अब अहिले मिडियाहरूमा हुँदाखेरि सबै हुँदाखेरि अब बिरामी गाह्रो भएको छ, अर्को थाहा छैन।
गाह्रो भयो।
तपाईँहरू मिलेर तपाईँहरूबाट कुरा गर्नुहोस्, के गर्नुपर्छ मलाई थाहा छैन।
सुन्नुहोस् न, ल म बसन्तजीसँग कुरा गर्छु है, बसन्तजी मैले।
म त।